Hello everyone, welcome back to my new vlog. आज बिहानै बिहानै ओछ्यानबाट उठ्ने बित्तिकै म भ्लग स्टार्ट गरिरहेको छु र यता सुषमा भनेको चाहिँ बिहानै 3 बजेदेखि उठेर यता सेलरोटी बनाउँदैछ, किनभने आज 1400 पिस सेलरोटीको अर्डर छ। उसले फटाफट बनाउन थालिसकेको छ यता है, लगभग 250 पिस जति बनाइसकेको छ। अहिले 5:45 बजिरहेछ है, लगभग 3 घन्टामा 250 पिस पोलिसकेको छ रोटी। सो आज भनेको चाहिँ ऊ फेरि 10 बजे लाइसेन्सको ट्रायलको लागि पनि जानु छ होइन सुषमा? अब 1-2 घन्टा अझै पोल्छ है। सो यता यति छ भने सो उता रुममा पनि चट्ट लाएर उसले पोलिसकेको छ 250 पिस जति लगभग 3 घन्टामा है त। सो आज बेलुका 5 बजीसम्म चाहिँ 1400 पिस हामीले दिनुपर्ने छ है। यो सब अर्डरको सेलरोटी हो साथीहरू है। यो पिठो चाहिँ हिजोदेखि नै मोलेर राखेको होइन, अनि चट्ट अब जति रोटी पोल्नु पऱ्यो त्यति पानी हाल्दै त्यसरी बनाउनु पर्ने रहेछ। त्यसपछि चट्ट मिठो रोटी बन्छ साथीहरू है। इफ तपाईँहरूलाई पनि रोटी चाहिएको छ भने चाहिँ एक दिन अगाडि अर्डर दिन सक्नुहुन्छ। एटलिस्ट मिनिमम कति पिस भनिदिउ त सुषमा?
50 पिसदेखि माथि।
ओके, 50 पिस मिनिमम चाहिँ हजुरहरूले एक दिन अगाडि दिन सक्नुहुन्छ। एकैजनालाई बेसी हुन्छ भने चाहिँ तपाईँहरूले चट्ट लगाएर एक दुईजना मिलेर यसो 20-20 पिसको यो के अरे भागीदारी गरेर चाहिँ अर्डर दिन सक्नुहुन्छ। र यहाँनिर हाम्रो मिनिमम पनि 50 पिसदेखि अर्डर आयो भने चाहिँ हामी एक दिन अगाडिको अर्डरलाई लिनेछौँ है त साथीहरू। अनि इफ साथीहरू तपाईँहरूले चाहिँ 50 पिसको अर्डर पुऱ्याउनु सक्नु भएन भने चाहिँ अब एउटा काम गर्न सकिन्छ, किन भन्दा अब कसैलाई 20 पिस कसैलाई 25 पिस मात्रै चाहिएको हुन्छ होइन। अब हामी त्यस्तै अर्डरहरू चाहिँ दुई तिनजनाको भेला पारेर चाहिँ प्रायः अब हप्तामा एक दुई दिन बनाइराखेको हुन्छौँ है। त्यस्तो कन्डिसनमा चाहिँ अब तपाईँहरूलाई पनि 20-25 पिस चाहिएको छ भने हामीसँग पनि 20-25 पिसको अर्डर छ भने चाहिँ त्यसरी कम्बाइन गरेर चाहिँ हामी बनाउन सकिन्छ है त साथीहरू। So time to time contact गर्दै गर्नु होला। सो एटलिस्ट एक दिन दुई दिन अगाडि अर्डर दिनुभयो भने चाहिँ अझ बेस्ट हुन्छ होइन। सो यो रोटी भनेको चाहिँ एकदम प्योर घिउबाट है, एकदम केही नमिसाइकन अर्ग्यानिक बनेको चिज हो। So as you can see साइजहरू पनि निकै ठुलो ठुलो छ है। र एकदम सरसफाइमा हामीले विशेष ध्यान दिएर एकदम हाइजेनिक तरिकाले बनाएको रोटी। सो तपाईँहरूले आफ्नै घरमा बनाएको जस्तै हिसाबले खान सक्नुहुन्छ है। सो एकदम प्योर एन्ड हाइजेनिक, हामीले एकदम सरसफाइमा पनि ध्यान दिएको छौँ। ल रोनाल्ड र सुषमा चाहिँ अब लाइसेन्स बनाउनु, लाइसेन्स ट्रायल दिनको लागि जाँदैछ कान्तिपुर। ल सुषमा बेस्ट अफ लक, यता हेर न, बेस्ट अफ लक, पास गरेर आउनु ट्रायल। र रोनाल्डले चाहिँ बाइकको ट्रायल दिन आँटेको, सुषमाले चाहिँ स्कुटीको दिन आँटेको छ। सो अलराइट साथीहरू, सुषमाले ट्रायल दिएर पनि आइसक्यो र पास भएछ। ल यता हेरेर बधाई छ, एकचोटि खुसी भइदियो।
म त कति
कति खुसी छ आज है। सुषमाभन्दा धेरै खुसी म छु, किनभने पहिला उसले धेरैचोटि ट्राई गर्यो है, एकचोटि लिखित पास गरेको थियो, दुईचोटि ट्रायल दिँदा पनि फेल भएर थर्ड एटम्प नगरेकोले गर्दाखेरि फेरि के भन्छ लिखित दिँदाखेरि फेरि फेल भयो, अनि थर्डचोटि लिखित दिँदा फेरि पास भएर चाहिँ अहिले पुरै अब त ट्रायलै पास गरिसकेको छ। सो अब रोनाल्डको चाहिँ के भइदिएछ भने उसको नाम त्यहाँनिर लिस्टमा भेटेन अरे, अनि फेरि रोनाल्ड चाहिँ यातायात अफिस गएर त्यहाँ नामहरू के मिलाउँदैछ। Let's see रोनाल्डको के हुन्छ। अब रोनाल्ड आउनु बाँकी नै छ, सुषमाले चाहिँ पास गरेर आइसकेको छ। सो रोनाल्डको चाहिँ त्यो नाम भेट्यो भने रोनाल्डले त कन्फर्मै पास गर्छ, त्यो म स्योरै छु।
हो, लिखित पनि पास गरेर आज ट्रायल पनि पास गरेर आयो।
पुरा अब ऊ खुसी छ, अब आज सबैलाई सुनाउँछ।
मलाई के खुवाउने अब पास भएको पार्टी खुवाउँछु।
ल आज तिमी पास भएको उपलक्ष्यमा अनि मेरो 15Kमा अनि रोनाल्ड पनि पास भयो भने चाहिँ सो आज 15K celebration गर्नुपर्छ सबैको, तिनैजनाको ट्याक्क लाएर। ल आज मजा आयो यस। सो ऊ चाहिँ आज पुरै बिजी छ। अब लगभग 450वटा जति सेलरोटी पोल्यो होला, अब अझै 1000वटा पोल्नु बाँकी नै छ, दिनभरि लाग्छ आज। ल 5 बजीसम्म चाहिँ।
5 बजी पोलिसक्छु।
आज खाना खाने पनि फुर्सद छैन, खाना पकाएको छैन। आज यसो बाहिर होटलतिरबाट के के काचाकुचो खानु पर्ला साथीहरू। It's exactly 2 PM है, 2 बजिसकेको छ र आजको लन्च मैले कस्तो खाँदैछु है साथीहरू हेर्नु होला। यहीँ छेउकै ठेलाबाट मगाएर खाएको है। आज चना चिउरा मुरै है, प्याज स्याज हालेर। सो त्यही हो। अब आज सुषमा बिजी सेलरोटी बनाउनुमा एक्लै होइन, 1400 पिस बनाउनुपर्छ। 1400 piece is not the matter of jokes है। तपाईँको 3 घन्टामा 300 पिस 400 पिस हुन्छ भने अब 1400 पिस पोल्नुलाई कति लाग्छ होला होइन साथीहरू। सो त्यही हो, आज खाना बनाउनु भ्याएन।
त्यही भएर चाहिँ अब यसो भोक लाग्नु थाल्यो नि त। अब 2 पनि बजिसकेको छ होइन। बिहान चाहिँ टन्न नास्ता खाएर आएको थिएँ होइन, अनि त्यो नास्ताले 2 बजीसम्म टिक्यो। अब चाहिँ यो चना चिउरा खानु आइरहेको छु। सो यसले लगभग 4-5 बजीसम्म टिकिहाल्छ। अनि 4-5 बजी चाहिँ अनि मस्तसँगले अनि फेरि अब भ्यायो भने खाना खाउँला, नत्र अरू केही खाउँला होइन। सो 4-5 बजीसम्म चाहिँ हामीले 5 बजीसम्म चाहिँ हामीले दिनुपर्ने छ त्यो है 1400 पिस। सो त्यही हो। अनि अर्को ब्याड लक चाहिँ के भइदियो आज भन्दाखेरि चाहिँ रोनाल्ड र सुषमाले चाहिँ सेम डे फर्म भरेको सोमबार होइन। अनि त्यसपछि आज शुक्रबार चाहिँ ट्रायल हुन्छ भनेर भनेको थियो। तर अब रोनाल्डको चाहिँ कस्तो हो भने अब उसको अलरेडी त्यो के भन्छ स्कुटीको लाइसेन्स भएकोले गर्दाखेरि उसले लिखित दिनु परेन। लिखित दिनु नपरेपछि उसको चाहिँ मङ्गलबार नै ट्रायल भएछ क्या बाइकको। सो त्यो कुरा हामीलाई थाहा भएन, अनि त्यो फर्म भर्ने मान्छेले पनि भनिदिएन होइन। सो त्यही भएर आज उसले ट्रायल दिनै पाएन, अस्तिको एक चान्स गुम्यो। अब त्यो गुमेपछि तपाईँको 500 रुपियाँ फेरि तिर्नुपर्ने रहेछ क्या साथीहरू। अब त्यो 500 पनि लस भयो, एक त टाइम पनि लस भयो होइन। फेरि आज भरेको छ, हेरौँ अब कहिले हुन्छ। सो त्यही हो, अब रोनाल्डको चाहिँ अलिकति ब्याड लक भयो, सुषमाको चाहिँ पास भयो है। सो आजको लन्च मेरो यस्तै भयो आज साथीहरू। के गर्नु अब अलिअलि सेलरोटीको काम पनि गरिहालिन्छ। 1400 पिस भनेको त हेभी अर्डर हो नि त। 2 दिनदेखि काम लागि परिरहेको छौँ त्यसैमा। सो अलरेडी साथीहरू एकछिनमा भेट्दै गरौँ है त। म यतिखेर घर आइरहेको छु साथीहरू। सुषमा धमाधम रोटी पोल्दैछ है, सिल सकेको छैन र यता प्याकिङ पनि भइसकेको रहेछ चट्टसँगले। जम्मा कति सय पिस पोलिसक्यो?
1400 भनेपछि 900 1000 जति पोल्नु
1000 जति भयो। 1000 जति भने चाहिँ अब 400 पिस, 400 पिस भनेको एक घन्टामा सकिन्छ?
एक घन्टामा सकिँदैन नि।
एक घन्टामा सकिँदैन। एक घन्टामा म्याक्सिमम् 100 पिस, किनभने हामीसँग एउटै मात्र तावा छ र वान एट अ टाइम एकचोटिमा एउटा सेलरोटी मात्रै पाक्छ साथीहरू। त्यही भएर 5 बजी सक्नु गाह्रो छ होइन। आजको नास्ता सेलरोटीलाई आलु अनि चिया है त। अब त्यही छ सेलरोटी, अब अरू पकाउनु भ्याइएन। सो it's 4:36 र म यतिखेर चाहिँ ट्याक्क प्याक एन्ड प्याडलमा आएको छु साथीहरू है। सो यहाँ चाहिँ किन आएको भन्दाखेरि चाहिँ अब मेरो अस्ति इलाम जाँदाखेरि ब्रेक प्याड सबै तुलिसकेको थियो नि त। आज मेरो बादलले यहाँनिर ब्रेक प्याड फेरिँदैछ। यो ब्रेक प्याड लगाउन आँटिरहेको छु है। बादल पनि मेकानिक भइसक्यो अब हेर्दा हेर्दै है। कतिको चिन्ने भएछ छ त अनि ब्रेक प्याड
यो गइसक्यो।
हो कि हो। पछाडिको पनि अगाडिको पनि दुइटै फेर्ने। हिजो यस्तो दुःख गरेर साइकल पुसेँ, आज पानी परिदियो। कस्तो भएछ आमामा, यो त चिन्ने भइसकेको रहेछ नि त। अनि त्यो भएर टुवाँ टुवाँ कराउँदै थियो, पुरै चिन्ने भइसकेको यो। यसले भेटिसकेको रहेछ, यो भइसकेको रहेछ नि। सो अलराइट साथीहरू, बादलले मजाले दुईवटा ब्रेक प्याड फेरिदिएको छ है। चट्ट लाएर यहाँनिर पछाडिको पनि। अब साइकल चकाचक भइसकेको छ। अब भोलिदेखि चाहिँ राइडमा जाउँ भनेको, भोलि चाहिँ हाम्रो झापा साइक्लिङ क्लबको चाहिँ पहिलो अधिवेशन छ, त्यो भएर चाहिँ हामी अब भोलि राइडमा हिँड्न सक्दैनौँ। सो यता थापा काजी पनि आइसकेको छ आज, 3-4 दिनपछि आयो। कहाँ हराएको थियो तिमी?
म बिमारीले।
ए अँ बिरामी, अहिले पनि स्याकस्याक र सुकसुक गर्दैछ। के गर्यो भने एक्लै एक्लै गयो क्या हो स्विमिङ खेल्नु?
यो होइन,
फेरि आँखा देखाउ त, रसिलो छ, यता हेर न, यता आँसु नै आँसु छ रुगा लागेर हो। अब थापा काजी बिरामी भएर चाहिँ अब 2-3 दिन बाद भेट भयो। यहाँ दोकानमा हामी बसिरहेछौँ है।
एक हप्तै भयो नि।
एक हप्ता भइसक्यो बिरामी भएको।
बिमारी होइन, छाती दुखेको।
ए रेडबुल बेसी खाएर, एक्सट्रिम बेसी खाएर।
होइन,
एक्सट्रिम खायो भने स्याहाँ स्याहाँ हुन्छ होइन तिमीलाई?
छाती त्यस्तो त्यस्तै भएको।
ल सुन्नु है साथीहरू, उसलाई बेलुका एउटा एक्सट्रिम खायो भने बिहानसम्म स्याहाँ स्याहाँ हुन्छ होइन? हो, त्यस्तो भनी भनी पनि खान्छ। एक्सट्रिम छोड्नु सक्दैनौ? ल छोड्नै सक्दैन अरे एक्सट्रिम जबरजस्ती। अनि त्यो त अनि
अनि बिमारीमा त अहिले भर्खर खाइवरी आएको।
ल अब यस्तो रुगा लागिरहेछ, एक्सट्रिम खाएर पनि चिसो। अब के भन्दा अब साथीहरू, अब त्यही हो, अब एक्सट्रिम खतरै खान्छ उसले।
त्यस्तो साह्रो चिसो थिएन।
जस लगभग लगभग हप्ताको 3 दिन चाहिँ खान्छ होला होइन।
ल दाजु ल हवस्। सो अलराइट साथीहरू, त्यही हो, अब साइकल चकाचक भयो। अब आजसम्म 4 दिन भयो साइक्लिङ जानु नपाएको होइन। सो अब भोलि जाने भनेको भोलि चाहिँ हाम्रो झापा साइक्लिङ क्लबको अधिवेशन छ है, पहिलो अधिवेशन होइन।
होला।
त्यो भएर चाहिँ अब हामी जानु मिल्दैन। अब सन्डे चाहिँ हामी जान्छौँ होला। अब सन्डे पनि केटाकेटीको, तिम्रो छुट्टी हुन्छ सन्डे? ल सो अलराइट, अब सन्डे साइक्लिङमा भेट्नुपर्छ साथीहरू है। सो आजको भ्लगलाई चाहिँ यहीँ खत्तम गरिदिउँ होइन, इन्ड गरिदिउँ। अब अर्को भ्लगमा मजाले भेट्नुपर्छ। अब चाहिँ साइकल अब एउटा राम्रो ठाउँमा जानुपर्नेछ। सन्डे जान्छौँ, सन्डे रोजल जान्छ, म जान्छु, अब थापाकाजी सन्चो भने थापाकाजी जान्छ। अनि मन्डे भनेको चाहिँ एउटा राम्रो प्लान, अलिकति लङ रुट बनाउनुपर्छ साथीहरू है। सो राम्रो राम्रो भिडियो आउँछ, अब अलिकति मेहनत गर्नुपर्नेछ भिडियोमा होइन। सो त्यही हो, अब जे होस् अब अर्को भ्लगमा चाहिँ राम्रै भ्लगमा भेट्नुपर्छ। आजको भ्लग चाहिँ मैले त्यतिकै अब के गरेर बस्नु, साइक्लिङ गइएन, केही न केही त गरौँ न भनेर जस्ट बनाइहालेँ है। सो बिचरा सुषमा पनि बिजोग छ आज, अझै पनि रोटी बनाउँदैछ क्या। अब 6:45 भइसक्यो, अझै लिने मान्छेलाई चाहिँ हामीले अलिकति टाइम मागेर चाहिँ अझ ट्याङ्की ट्याङ्क बनाउँदैछ। अब चाहिँ लगभग सकिन आँट्यो होला है। सो अब आजको भ्लग के गर्ने, थापाकाजीले इन्ड गरिदिने?
बाई।
सो अलराइट साथीहरू, आजको भ्लगलाई यहीँ इन्ड गर्दैछु। See you again in my next vlog. Till then, take care of yourself, stay safe, stay healthy, and yeah, please keep watching Bro PK channel, keep supporting है त। सबले सपोर्ट चाहिँ गर्नु पऱ्यो। Bye bye.